1 2 3 4 5 6 6 6 6।
छेपारो छिन, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ। जस्तो भोलिको सुटिङको ड्रेस कुन थियो, म आज राति नै लगाएर सुत्थेँ कि।
ए ओके, बिहान उठ्दा चिसो नहोस् भनेर।
बिहान उठ्यो, मुख धोयो अनि निस्किहाल्यो क्या। क्यामेरा ओपन भयो अनि उहाँले एक्सन भन्नुभयो, हामीले चाहिँ सुटिङ जस्ट एक्ट गऱ्यौँ अनि फेरि कट भन्नुभयो।
वीर चाहिँ होइन भुतुक्कै म वीर भनेपछि
ओके, भुतुक्कै हो भने तपाईँ सुटुक्कै किन उता भागेको अघि भन्नु त? मुसर बस्तीको बच्चाहरूलाई चाहिँ त्यो कपी किताबहरू कलमहरू हामीले चाहिँ के अरे बाँड्न चाहिँ जाने प्लान भइरहेछ।
बाँड्न।
जति नजिकै होइन टाइम, डर लाग्दैछ क्या मलाई चाहिँ। पार्ट टाइम जब पनि इन्टो नेपालमा गर्ने गरेको छु आजदेखि। हेर्नु होला, इन्टो नेपाल हेर्नु होला। त्यसो भए आजको जति कमाइ आउँछ हाम्रो होइन, जति रेभेन्यू आउँछ हाम्रो, सो यसको हल्का पर्सेन्टेज चाहिँ पल शाहले पाउनुपर्छ। नमस्कार, म पल शाह, आज इन्टो नेपालको न्यू होस्ट। आज होस्ट किनभने आजको यो प्रोग्रामको हाम्रो होस्ट नै हुनुहुन्न के, सेन्जलजी, हाम्रो सेन्जल अधिकारीजी चाहिँ खै समथिङ कहाँ जानुभयो अरे होइन, घुम्न जानुभएको छ अरे। सो उहाँ आउन्जेल चाहिँ मैले ओपनिङ गरेको। ओके, आइसक्नुभयो। र हामीसँग आज हुनुहुन्छ इन्टो नेपालका होस्ट, फुपू होस्ट होइन, अब नयाँ होस्ट त मै भइहालेँ, फुपू host miss Senjal Adhikari, welcome.
Thank you so much. मलाई हजुरले निकालिदिएर किन यस्तो भन्नाले मेरो पेटमा लात मारिदिनु भयो हजुरले।
पेटमा होइन ढाडमा हानेको, मैले ढाडमा हानेको। सुन्नुहोस्, तपाईँको जस्तो मलाई यहाँ बोलाउनु भयो तपाईँले, अनि तपाईँ चाहिँ यो ठाउँ नै छोडेर तपाईँ भाग्नुभयो अरे, कहाँ जानुभएको थियो अघि?
हजुर, मलाई चाहिँ के भयो भने अब हजुर आउँदै गरेको भनेपछि मलाई एकदम डर लाग्यो होइन, त्यसपछि म सेटै छोडेर भागिदिएको, तर कसरी मलाई समातेर फेरि यहीँ ल्याएर राखिदिनु भयो।
गुड। त्यसो भए आजको जति कमाइ आउँछ हाम्रो होइन, जति रेभेन्यू आउँछ हाम्रो, सो यसको हल्का पर्सेन्टेज चाहिँ पल शाहले पाउनुपर्छ। किनभने मैले
भनेपछि मैले पाउने चान्स छ हजुर।
तपाईँले अब हेरौँ कार्यक्रम कस्तो हुन्छ होइन, तपाईँले कस्तो एन्सर दिनुहुन्छ, कस्तो प्रोग्राममा गेम कस्तो खेल्नुहुन्छ होइन, र कस्तो बोल्नुहुन्छ, त्यही अनुसारको भर पर्छ। तर अब
तर मलाई एउटा कुरा भन्नु मन लाग्यो, सधैँ हजुरहरूलाई यसरी सोधिराख्दाखेरि होइन, भनौँ न यसरी हजुरले सोद्धाखेरि चाहिँ आफूले एन्सर दिनुपर्दा चाहिँ अलिकति डर लाग्दो रहेछ।
र सोद्धा पनि डर लाग्छ मलाई होइन, सोद्धा पनि डर लागिरहेको छ अहिले।
हजुर,
ओके, एउटा क्वेसन सोध्छु तपाईँलाई।
के हो
जेठ 3 गते एउटा फिल्म लाग्दैछ, धेरै फिल्म लाग्दैछ, तर
एउटा खतरा फिल्म लाग्दैछ होइन, जुन चाहिँ म मेरो टोलीहरूलाई लिएर हेर्न जाँदैछु होइन, नाम हो वीर विक्रम 2।
जाँदै हुनुहुन्छ र त्यो फिल्मको नाम चाहिँ के होला? त्यसमा ओके, तपाईँले एकदम राइट आन्सर दिनुभएको छ। र त्यसमा चारजनाको हुन्छ नि मुख्य क्यारेक्टर छ होइन, पोस्टरमा देख्न सक्नुहुन्छ चारजना, कोहीको जुङ्गा यस्तो गरेको छ, कोहीले कान पकडेको छ।
हजुर,
सो त्यो चारजनाको फिल्ममा चाहिँ क्यारेक्टरको नाम चाहिँ के होला?
कोही मलाई अरू त मलाई त्यति मतलब लागेन होइन, त्यो फिल्ममा मलाई वीर चाहिँ होइन भुतुक्कै म वीर भनेपछि
ओके, भुतुक्कै हो भने तपाईँ सुटुक्कै किन उता भागेको अघि भन्नु त?
त्यो डर के हुँदो रहेछ, आफूलाई मन परेको मान्छे यसरी अगाडि आउँदाखेरि चाहिँ होइन थोरै नर्भसनेस हुँदो रहेछ होइन।
ओके,
अहिले मेरो हात पनि तपाईँले थाम्न सक्नुहुन्छ, चिसो भइरहेछ एकदमै, त्यही भएर
सायद तपाईँ वासरुम गएर जस्तो लाग्यो मलाई, किन
होला टचअप गरेर आयो कि राम्री भएर।
हात चिसो हुनुको कारण चाहिँ त्यो होस् लाग्यो मलाई होइन। सो अरू के सोध्नु छ मलाई भनेपछि तपाईँलाई, किनभने आजको होस्ट मै भइहालेँ, तपाईँको त्यो हुन्छ नि, अब तपाईँहरू मिडियाको मान्छे हुनुहुन्छ, सो एउटा चाहिँ हुन्छ नि एउटा एक्सपेक्ट गर्नुभयो होला होइन, अर्को फिल्म पनि नेपाली फिल्म लाग्दैछ या अरू इङ्ग्लिस फिल्म लाग्दैछ, हिन्दी फिल्म पनि लागिरहेछ।
हजुर हजुर,
सो तपाईँले चाहिँ वीर विक्रम 2 को चाहिँ बिजनेस कस्तो होला अनि मान्छेहरू दर्शकहरू कतिजना आउनुहुन्छ होला, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको हुन्छ नि एउटा मिडियाको थ्रु चाहिँ, मिडियाको पोइन्ट अफ भ्यूबाट चाहिँ।
मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गीतहरू एकदमै राम्रो भइरहेछ होइन, ट्रेलरले पनि एकदमै राम्रो रेस्पोन्स पाइरहेछ र तपाईँहरूको फ्यान फलोइङ पनि त्यति नै धेरै राम्रो छ होइन। मुभीको अब कथा त अब हामीले हेर्नै बाँकी छ, तर जति पनि हामीले ट्रेलरमा हेरेछौँ नि मुभी चाहिँ एकदमै राम्रो छ जस्तो मलाई पर्सनली नै लागिरहेछ होइन, एकदमै राम्रो छ मुभी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सो ओके, त्यसो भए अब हामीसँग धेरै टाइम पनि छैन होइन, समथिङ वीर बाहिर जाँदै हुनुहुन्छ अरे, आज हतार छ अरे।
हजुर हजुर हजुर, वीर मलाई भेट्न सुटुक्क आइराख्नु भएको छ।
त्यसो भए अनि सुन्नुहोस्, एउटा डायलग छ होइन, त्यहाँ दुई तिनवटा डायलगहरू एकदम राम्रो राम्रो डायलगहरू छ। तपाईँलाई एउटा डायलग कुनै याद छ फिल्मबाट?
मलाई गर्न चाहिँ आउँदैन होला, तर तपाईँको एउटा डायलग एकदम फेमस भएको छ, छ छ छ हाम्रो दोस्ती छ वाला होइन, त्यो चाहिँ
ओके, तपाईँलाई आउँदैन भन्दा पनि आउनै पर्छ अब चाहिँ होइन, किनभने म तपाईँलाई हेल्प गर्छु बरु।
ओके
म वीर बन्छु, तपाईँ विक्रम बन्नुहोस् है त, अनि सक्दो तपाईँ ट्राई गर्नु न। ओके है त,
ओके ओके, आएन भने
1 2 3 छेपारो छिन भन्नु आउँदैन?
म भन्छु 1 2 3।
त उसो भए तपाईँ वीर, म विक्रम है त।
ल ल ओके भनौँ,
ल, 1 2 3 गो।
1 2 3 4 5 6 हाम्रो दोस्ती छ।
छेपारो छिन, हाम्रो दोस्ती छ, होइन छ छ छ भन्नु, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ।
ए सरी, 6 6 6 6 6 6 6 6 6 सक्यो।
Thank you, thank you, thank you. ल, राम्रो खेल्नु उहाँले, एकदमै राम्रो गर्नुभयो। सेन्जलजीको नाम जस्तै तपाईँको काम पनि राम्रो रहेछ र इन्टर नेपालको लागि पनि तपाईँलाई हुन्छ नि यो च्यानलको राम्रो होस् होइन, सब्सक्राइब गर्नुहुन्छ सम्पूर्ण दर्शकले र राम्रो राम्रो प्रोग्रामहरू हुँदै जाओस्, ल्याउँदै जानुहोस्, यही नै शुभकामना दिन चाहन्छु।
हजुर हजुर, ल्याउँदै जानुहोस् होइन।
र केही सोध्नु छ भने एकचोटि, तर एकदम सर्टकटमा सोध्नुहोस् मलाई।
छ धेरै कुरा सोध्नु छ मलाई। ओके ओके, अब चाहिँ मैले हजुरलाई welcome गरेँ है त इन्टु नेपालमा।
Thank you so much, thank you.
धेरै कुरा मबाट लिइसक्नुभयो हजुरले होइन, मुभीको बारेमा बाटो हुनुहुँदो रहेछ हजुर, कसरी भ्यू आउँछ भनेर अगाडि नै सोधिसक्नुभयो होइन। म चाहिँ थोरै सोध्न चाहेँ, सुटिङमा कस्तो के भयो, कतिको रमाइलो भयो?
सुटिङमा क्यामेरा ओपन भयो अनि उहाँले एक्सन भन्नुभयो, हामीले चाहिँ सुटिङ जस्ट एक्ट गऱ्यौँ अनि फेरि कट भन्नुभयो।
रमाइलो केही पल पल?
रमाइलो, महारमाइलो भएको थियो हाम्रो सुटिङमा चाहिँ।
हजुर,
रमाइलो सबभन्दा फर्स्ट रमाइलो के थियो भने जाडो थियो, लुगा खोल्नै मन लाग्दैन थियो। अनि लुगा जस्तो भोलिको सुटिङको ड्रेस कुन थियो म आज राति नै लगाएर सुत्थेँ कि।
ए ओके, बिहान उठ्दा चिसो नहोस् भनेर।
बिहान उठ्यो, मुख धोयो अनि निस्किहाल्यो क्या, त्योसम्म रमाइलो हुन्थ्यो।
अब हामीसँग अब तपाईँ बाहिर पनि जान लागिराख्नु भएको छ, के को लागि जाँदै हुनुहुन्छ आज बाहिर?
म जनकपुर जाँदैछु अहिले, मेरो 4 बजीको फ्लाइट छ। अहिले हामी 3 बज्दैछ, सो एकदम हतार हतार गर्दैछौँ होइन।
हजुर, के कामको लागि?
मेन काम, मेन कज भनेको त्यहाँ मुसहर बस्ती छ होइन। मुसहर बस्तीको बच्चाहरूलाई चाहिँ त्यो कपी किताबहरू कलमहरू हामीले चाहिँ के अरे बाँड्न चाहिँ जाने प्लान भइरहेछ।
बाँड्न। हजुर
त्यस सँगसँगै अनि हाम्रो दिपेश श्रेष्ठ दाई हुनुहुन्छ, हाम्रो वीरगन्ज टिभीको हाम्रो ओनर हुनुहुन्छ, उहाँको पनि बिहे छ होइन।
हजुर,
त्यही सँगसँगै एउटै काममा हुन्छ नि, एक काम दुई पन्थ भन्छ नि, एक तिर दो निशान भनेको त्यहाँ मुसहर बस्तीको बच्चाहरूलाई बुक र कपी कलम डिस्ट्रिब्युसन प्लस बिहेको एटेन्ड गर्ने, त्यही नै हो।
ए हजुर, एक ती दो निशाना। हजुर, बिहेको एटेन्ड। भनौँ न अब लास्टमा मुभी कस्तो बनेको छ भ्युवर्सहरूले अब कस्तो टाइपको, तपाईँलाई त रोमान्टिकमै रुचाइराख्नु भएको थियो होइन, रोमान्टिकै गरिराख्नु भएको छ, यसमा पनि कस्तो के छ थोरै?
हजुर हजुर हजुर, एकदमै रोमान्टिक छ, फुल रोमान्टिक मुभी हो होइन, र फ्रेन्डसिपको कहानी छ र फ्यामिली मुभी हो, यो चाहिँ फ्यामिली ड्रामा हो। सो रोमान्स छ त्यसमा, एकदमै रोमान्टिक पललाई देख्न सक्नुहुन्छ, एकदम साथीको लागि मरिहत्ते गर्ने पललाई देख्न सक्नुहुन्छ, समाजको लागि लड्ने पल देख्नुहुन्छ त्यहाँ, र परिवारको लागि हुन्छ नि, समाजमा त अभियसली परिवार हुन्छ, परिवारको लागि लड्ने पल देख्नुहुन्छ।
हजुर हजुर हजुर
सो एकदमै पारिवारिक फिल्म छ। तपाईँहरू घरमा बसेर आफ्नो मम्मी ड्याडी, हजुरबुवा हजुरआमासँग, बहिनीसँग, दिदीसँग बसेर मजाले हेर्न सक्नुहुन्छ। सो त्यस्तो फिल्म बनाएको छ, जेठ 3 गते हेर्नु होला। Thank you so much.
हजुर, Release date पनि अब धेरै बाँकी छैन होइन, आइसक्यो।
हजुर हजुर,
अब कतिको एक्साइटेड भइरहेको छ कि डर के भइरहेको छ?
एक्साइटेड चाहिँ धेरै छु म, र अस्तिसम्म मलाई चाहिँ नर्भसनेस छैन, म डर छैन भन्ने गर्थेँ, तर जति नजिकिँदैछ होइन टाइम, डर लाग्दैछ क्या मलाई चाहिँ, अब कस्तो हुने हो, जहिले पनि मलाई त्यो हुन्छ, कहिले के होला के होला के होला, दर्शक कति आउनुहुन्छ होला, फर्स्ट डे फर्स्ट सो कस्तो हुन्छ होला होइन, अकुपेन्सी कस्तो हुन्छ होला, अनि त्यही नै हो, त्यो डर लाग्दो रहेछ क्या।
हजुर हजुर
अब सायद त्यो 3 गते 4 गतेपछि थाहा हुन्छ कस्तो छ भनेर।
हजुर, त्यतिखेर तपाईँहरूले सुटिङ गर्दाखेरि मुभी एकदमै चिसो थियो, एक्सट्रिम लेभलमा चिसो थियो होइन, कसरी टोलरेट गर्नुभयो त्यस्तो चिसो?
टोलरेट त अब गर्नै पर्छ नि, किनभने अब हाम्रो कामै यही हो, बिजनेसै यही हो, हाम्रो चाहिँ धर्म नै यही छ, काम नै धर्म हो। सो एनी how हामीले काम गर्नै पर्थ्यो।
चारजना जो हुनुहुन्छ नि सबैजना मेन क्यारेक्टरमै हुनुहुन्छ कि कस्तो के छ मुभीको?
त्यही त, यो चारजना मेन त वीर विक्रमको कहानी हो होइन, त्यसमा चाहिँ अनि बादल पनि इन्भल्भ हुनुहुन्छ कहानीमा र बागबहादुर पनि इन्भल्भ हुनुहुन्छ, त्यही हो, त्यसरी हो।
हजुर हजुर हजुर, जस्तो वीर विक्रम 1 आइसकेको छ, त्यससँग थोरै केही रिलेटेड छ कि छैन मुभी?
रिलेटेड चाहिँ के छ भने नाम मात्रै हो, र एउटा फ्रेन्डसिपको एउटा स्टोरी चाहिँ एउटा जिन हुन्छ नि, कुनै कसैको वंशाणुको जिन हुन्छ नि, त्यो मात्रै हो क्या।
हजुर हजुर
फ्रेन्डसिपको कहानी, वीर र विक्रमको कहानी छ, त्यही मात्रै हो। अरू चाहिँ सबै स्टोरी नयाँ छ, क्यारेक्टर नयाँ छ, सबै लोकेसन नयाँ छ, सबै नयाँ।
हजुर, जस्तो मिलन दाईसँग काम गर्न पाउनुभयो हजुर, फर्स्ट टाइम हो उहाँसँग काम गरेको, कस्तो हुनुहुँदो रहेछ उहाँ, कस्तो खालको लाग्यो हजुरलाई?
एकदम फर्स्ट टाइम हजुर। एकदमै फ्रेन्डली, एकदमै गार्जेनमा हुनुपर्ने गुण छ होइन, अनि आफ्नो फ्यामिलीलाई, आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ कसरी केयर गर्ने सबै गुण छ उहाँलाई।
हजुर हजुर
अनि कसरी हुन्छ नि काम छिटो गर्ने, कसरी टेक्निसियनलाई खुसी पार्नेदेखि लिएर सबै गुण भरिपूर्ण, त्यो गुणले भरिपूर्ण डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, जस्तो कन्सर्ट पनि धेरै गरिसक्नु भएको छ हजुरहरूले होइन, धेरै माया पाउनुभयो, तर बिजी मलमा एकचोटि हामी पनि गएको थियौँ त्यहाँनिर होइन, एकदमै क्राउड थियो र तपाईँहरूले साइन पनि गर्न पाउनु भएन कि त्यो टी सर्टमा खोसेर लिएर जाने क्रम एकदमै धेरै हाई थियो होइन, कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ तपाईँलाई?
हजुर हजुर, त्यो त एकदमै माया हो होइन, एकदमै उहाँले ब्लाइन्डली गरेको लभ हो होइन, सपोर्ट हो त्यो। जहाँ पनि हामी जान्छौँ माया गरिदिनुहुन्छ। चितवन, पोखरा, अस्ति बनेपा गयौँ, भक्तपुर गयौँ, काठमाडौँमा सबैतिर एकदमै इक्वल हामीले माया पायौँ र त्यो माया अब हलसम्म पाऊँ भन्ने चाहिँ आशा छ, त्यही हो।
हजुर हजुर, अब हामी अन्तिम अन्तिममा छौँ, धेरै म हजुरलाई रोक्दिनँ होइन, हजुर एकदम राम्रो कार्य गर्नको लागि बाहिर जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना होइन।
Thank you,
अनि मुभी पनि रिलिज भइरहेछ, धेरै दिन बाँकी छैन, त्यसको लागि पनि धेरै धेरै शुभकामना। movie super duper hit नै हुनेछ होइन, विश्वास छ।
thank you,
लास्टमा के भन्न चाहनुहुन्छ तपाईँलाई माया गरिराख्नु भएको दर्शकहरूलाई?
thank you. यो माया, यो साथ चाहिँ सदैव रहिरहोस् होइन। मैले पनि तपाईँहरूलाई त्यो तपाईँले गरे बापत, माया गरे बापत चाहिँ मैले पनि त्यही अनुसारको कामहरू टक्राउनु छ तपाईँहरूको अगाडि। अनि तपाईँहरूलाई कहिले पनि तपाईँको आशा भरोसालाई चाहिँ मैले त्यो डाउन फिल गर्ने छैन होइन, सदैव राम्रो गर्ने प्रयास गर्नेछु।
हजुर,
अनि त्यो सबैको अब हुन्छ नि, सबै सिकेर आउने कोही पनि हुँदैन, सब सिक्दैछु म, गर्दैछु, राम्रो गर्दैछु।
सिक्दैछु र बेला बेलामा इन्ट्रो नेपाल पनि होस्ट गर्छु।
कहिलेकाहीँ चाहिँ म पार्ट टाइम जब पनि इन्ट्रो नेपालमा गर्ने गरेको छु आजदेखि। हेर्नु होला, इन्ट्रो नेपाल हेर्नु होला र वीर विक्रम 2 पनि हेर्नु होला। Thank you.
Thank you so much.